यहाँ आएपछि मलाई भनेको।
तेरो चाहिँ आँखा कहाँ फुटेको थियो?
आँखा फुटेको थियो।
माछाले।
भाइ, यहाँ आँगनमा यो घरमा जाउँ, उतै बगानमा हिँडौँ कि अब बगानमा हिँडौँ, जे हुन्छ त्यहाँ
ल ल, शीतलमा जाउँ। ऊ भाइ हो, आउनु त। तपाईँलाई बहिनीले कहिले भनेको थिएन
मलाई
हुन्छ,
बिहे गरेको
बहिनीले कहिले भनेको थिएन।
घरमा चाहिँ होइन। त्यहीँ जाउँ, त्यहीँ जाउँ, जे जे कुरा हुन्छ।
के के चाहिँ भनेर तपाईँहरूको सम्पर्क के भएर भयो? कसले पहिला गर फेसबुकबाट?
हाम्रो सम्पर्क हाम्रो फेसबुकबाट भएको। हजुर,
उसले नानीहरूको फोटो हालेको छैन र?
बिमलीले नम्बर दिएर कन्ट्याक्ट भएको।
फेसबुकबाट कुरो हुन्थ्यो होइन, अनि कुरा हुँदा हुँदै बिचमा
अनि फेसबुकमा उसको हामीले नि हेऱ्यौँ, नानी सानीको फोटो छ। तपाईँले सोध्नु भएन नानी कसको भनेर?
जुन आइडी उसले चलाउँथ्यो त्यसमा उसको एउटा केही पनि फोटो थिएन बच्चाहरूको होइन।
कतिवटा वा एकाउन्ट छ बहिनी तपाईँको?
एउटा मात्रै छ, अनि एउटा पुरानो आइडी यता हो।
एउटै?
तिनवटा आइडी हो, झुट बोल्छस्?
कुन चाहिँ तिनवटा आइडी फेरि
के के नामको आइडीबाट तपाईँसँग कुरा हुन्छ?
तिनवटा आइडी हो, झुट बोल्छस्?
मसँग
कुन तिनवटा आइडी हो?
एउटा बिन्ता छ, एउटा बन्ता छ। अहिले एउटा मैले खोलेको विवेकको आइडी, त्यसबाट चाहिँ बोलेको यसले।
कुन चाहिँ बन्दा भनेको चाहिँ बिन्दा भएको त्यो पहिले नि
के चिजमा टर्चर गरेँ तँलाई मैले? के चिजमा टर्चर गरेँ?
भन न भने बहिनी, भन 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 भन।
भन्नु भन्नु, के केमा टर्चर गर्नु?
के चिजमा टर्चर गरेँ त?
दिनभरि काममा लान्थ्यो, काममा आएर सधैँ किचकिच गरिरहन्थ्यो, कुट्थ्यो, यस्तो गरिस् त्यस्तो गरिस् भन्दै कुट्थ्यो भनेर।
किचकिच चाहिँ के भन्थ्यो? किचकिचमा चाहिँ के भन्थ्यो? के गर्नु भन्थ्यो
अब मदेखि बाहिर केटाहरूसँग बोलेपछि कसले भन्दैन कि यस्तो नगर उस्तो नगर भनेर?
काममा मैले त्यतिखेर बोलेकै थिइनँ, म भनिरहेको छु तपाईँ इन्डियाबाट आइकन मैले तपाईँलाई फोनै जिम्मा लगाइदिएको थिएँ, तपाईँलाई मैले जिम्मा लगाइदिएको भन्दै दिएको थिइनँ होला।
नबोलिकन दिन्थिस् मोबाइल जिम्मा तैँले।
जिम्मा मेरो बहिनीलाई दिनुभएको त उसलाई चलाओस्
छुनु धर दिँदैन थियो यसले।
भाइले चाहिँ कसरी थाहा पायो कि इन्डिया जाँदाखेरि केटासँग बोल्दैछ भने?
भनेर यहाँ बहिनीहरूले सुनाएको,
बुइनले मलाई सबै सुनाएको, सबै मलाई बुइनले सुनाएको, यस्तो यस्तो बाहिर
बहिनीले सुनाएको? बहिनी त
गाउँबाट सुनाएको अरे
केटासँग बोल्छ
गल्ती गर्नु भएको रहेछ नि
बोल्थ्यो अरे भनेर
भनेर।
त, बोल्नु भएको रहेछ नि त नि।
यस्तो गर्थ्यो भनेर
म राति होइन, म यसको एक वचन सुन्नुलाई पनि तडपिन्छ क्या, के गर्छ कसो गर्छ भनेर।
तर्पिनुहुन्थ्यो चाहिँ, त्यही भएर त अलिक कुट्नुहुन्थ्यो त भनेर।
तर बहिनी त बोल्नु चाहिँ हुँदो रहेछ नि त होइन?
आएदेखि एक फटाङ पनि हानेको छुइनँ नि तँलाई मैले, थाहा छ?
त्यतिखेर त्यस्तो सम्बन्धले बोलेको पनि थिइनँ।
अनि मैले थाहा पाएँ कि बाहिर केटासँग बोल्छ भनेर।
कुन कुन सम्बन्धले बोल्नु?
अनि मैले बहाना गरेँ कि मेरो यस्तो भयो भनेर। अब झुट त पक्रिनु पऱ्यो, झुट साँचो त होइन। अनि म आएँ, अनि घर आएको सबै डिलिट गरेर राखेछ। अनि मैले बुइनलाई सोधेँ यस्तो यस्तो हो भनेको, बुइनले हो यस्तो यस्तो बाहिर केटासँग राति 12-1 बजीसम्म बोल्छ भन्यो। अनि मैले भने किन बाहिर केटाहरूसँग बोल्छ यसरी 12-1 बजीसम्म? नबोल न, हाम्रो सम्बन्ध बिग्रिन्छ, यसरी बोल्नु हुँदैन बाहिरको केटाहरूसँग होइन। तिम्रो र मैले गरी खाने हो, बाहिर केटाहरूसँग बोलेर बाहिरको मान्छेले आएर हामीलाई दिँदैन केही पनि कुराहरू। नबिगाएर हाम्रो सम्बन्ध यति राम्रो बनिरहेको सम्बन्ध बिगारेर के पाउँछु तिमीले भनेको त बाटो हुन्छ, म जेसै गरौँ, तँलाई के को मतलब पऱ्यो?
त्यस्तो कहिले भने फेरि तपाईँले नचाहिँदो बोलिरहनु भएको छ तपाईँले।
सिधा
मैले त्यस्तो के भने, मैले त्यस्तो केही भनेको थिएँ भनेर
के नचाहिँदो बोलेँ मैले? कहिले भन्न भनेको कुरा
तपाईँले त्यो इन्डियाबाट आउनु एक दुई दिन पछाडि तपाईँले कस्तो बोल्न थाल्नु भयो मलाई भन्नु न त।
यहाँ हेर, यत्रो धेरै मिडिया छ नि, फेरि झुट नबोल्ने। कस्तो गरेँ तँलाई मैले?
इन्डियाबाट आइकन एक दुई दिन पछाडि
बहिनी? अनि यहाँ सुन न, तिमी त्यसरी नबोलेको भए अनि यहाँ चाहिँ कसरी आयो त?
अनि मैले बिचमा फेरि कुट्न थाल्यो, टर्चर गर्न थाल्यो, त्यही भएर मैले यता बन्दै कुट्नु भएको।
कहिले पिटेँ त हो? कहिले चाहिँ पिटेँ तिमीलाई मैले?
अनि कामबाट पनि आउन बित्तिकै
लु मलाई पिटेको डाम देखाइदेऊ न त।
पिटेको
घरमा मान्छे छैन, ऊ तेरो बहिनी सबुत छ, तेरो बहिनी सबुत छ।
बन्दै कुटेको छैन, थिएन,
हामी चाहिँ कहाँ थियौँ त्यतिखेर?
जो पनि मैले कहिले पिटेँ तिमीलाई? मैले कहिले पिटेँ?
भाइ, श्रीमान आएको कति दिनमा बहिनी हिँडेको?
म अब एक महिना भएपछि होइन कि
होइन, लु कुटाइ खायो अरे,
ए,
के भन्थ्यो? मसँग सुत्न पनि नसुत भन्थ्यो यसले,
बाबाआमा थिएन भने भन्न सक्दैन,
त्यस्तो भनेको छुइनँ मैले।
यस्तो खालको। अनि भन्नुहोस् जा तल गएर सुत भन्थिस् त मासले
तपाईँ कहिले भने त्यस्तो फेरि त्यस्तो भन्थ्यो अरे, सुट भनेर त्यस्तो भन्थ्यो अरे। मैले त्यस्तो भनेको थिएँ, मैले त त्यतिकै नभनी भयो।
भन्दिन थिइस्। मासाले हुँदा हुँदा एउटा उयो त मारिस्, मासाले कुकुर हुँदा हुँदा त्यो आमालाई पनि तैँले मासाले त्यो जिउँदो लासै बनाएर छोडिस् नि तैँले।
के मारे मैले? के मारे मैले? के मारे मैले? के म बोक्सी हो त्यही भएर मारे? के गरेँ मेरो बाबाआमाले त्यही भएर?
गर्नस् हुँदा हुँदा त्यो जिउँदो आमालाई पनि तैँले जिउँदो लास बनाएर छोडिस् नि।
के गरेँ मेरो बाबाआमाले त्यही भएर?
तँलाई त नि यो छोरी छ नि, यसको तँलाई आँसुको सराप लागेन छ भन्छ नि, त्यो दिन थाहा पाउँछस्। रुँदै त मलाई सम्झिन्छस् क्या, के भनेको रहेछ मेरो बुढोले भनेर, त्यतिखेर थाहा पाउँछस् त। त दुई दिनको होइन मिठो बोल्यो नि, बकिनी हुँदैन भनेर तँलाई मैले भनेको पनि, सुनवर्षी जाने बित्तिकै पनि भनेको तँलाई धेरै बुढी दुई दिन कसैले मिठो बोल्यो भन्दैमा यसरी बकिनी हुँदैन अरे, पछि आउने बाटो पनि आफूले हेर्नुपर्छ, पछि के कसो हुन्छ त्यो पनि हेर्नुपर्छ, दुःख सुख भनेको यस्तै हो भनेर तँलाई मैले भनेको थिएँ कि थिइनँ?
भन्नुभएको
तँलाई त मैले एक थप्पड पनि हानेको थिइनँ, झन् त्यो अरू जस्तो रात दिन तँलाई मैले पिट्दै राखेको भए त त मर्ने रहेछस्।
बन्दै कुट्नु भएको थिएन होला, कहाँ कुट्नुहुन्थ्यो त अनि? त्यही भएर माति नै आएको होला, धेरै माया भएर त्यही भएर माति नै आएको।
लु मलाई पिटेको सबुत देखा नि त, लु माया भएर त मातेर हिँडेको थियो त, तँलाई धेरै पुलपुलाला।
त्यही त हो नि, धेरै माया भएर होला।
होइन, कुटेको रहेछ, लु ठिकै छ। अनि बाबाआमा चाहिँ थिएनन् त, हामीलाई भन्नु पर्दैन।
घरमै कुट्थ्यो त, देखिरहनुहुन्थ्यो त तपाईँहरू, तपाईँ मात्रै घरमा हुनुहुन्थ्यो त अनि कहिले कहिले छोरालाई गराउनुहुन्थ्यो?
लु राति त माथि अरे, बिहान चाहिँ के हो
बिहान सधैँ काममा जान्थ्यो त, बुढाबुढी काममा साइडमा लान्थ्यो, काम गरेर अनि बेलुका चाहिँ आएर कुट्थ्यो, कराउँथ्यो भने
तँलाई मैले जबरजस्ती लिएर गएको थिएँ,
तपाईँले कुटेको कुरा कहिले भन्नु भएन सासु ससुरालाई?
त घरमै हुन्थ्यो त, सबैजना घरमै हुन्थ्यो।
तँलाई मैले जबरजस्ती लिएर।
मातेर बस्नुहुन्छ?
बहिनी, तपाईँलाई त्यसरी अब टर्चर दिएको थियो भने होइन, त्यहाँ विभिन्न सङ्घ संस्था थिए, गाउँलेहरू थिए, भन्दा हुन्थ्यो नि त।
अनि बाहिर यता उयो थिएन, हाम्रो उयो वडा कार्यालय थिएन, अरू हाम्रो उयो स्वास्थ्य क्याम्प थिएन, बोली फुट्दैन थियो त्यहाँ, तेरो बोली फुट्दैन थियो।
लु हामी त लु माथि मारे ठिकै छ, गाउँको मान्छे थिएन।
गाउँको मान्छेले के गर्छ त अनि?
के
गाउँको मान्छे त्यत्रो भेला भएको थियो त, मान्छेहरू के भन्यो मान्छेले?
तैँले के भने मेरो गल्ती निक्लेको निक्लेन त्यहाँ?
मेरो गल्ती निक्ल्यो कि निक्लेन त्यहाँ?
अनि कुट्नुहुन्छ त, तपाईँको गल्ती त निस्किन्छ त। अनि दिनरात टर्चर गर्दा कुट्यो भने चाहिँ के भनेको थिएँ मैले?
के भनेको थिइस् त्यतिखेर तैँले? के भनेको थिइस् भन्दा?
के भनेको थिएँ? के भन्नु?
म बुढो बिना बस्न सक्छु अरे, यही बुढो बिना बसेको त?
अनि कुटेको कुटेको गर्नुहुन्छ त म के गर्नु त? के भन्नु त? त्यही भएर के भन्नु मैले? त्यही भएर
के भन्नु?
त्यही भएर होइन, कुटेको चाहिँ मैले थाहा पाएको पनि छुइनँ।
बन्दै थाहा कहाँ थाहा पाउनुहुन्छ त अनि तपाईँ?
खोइ नयाँ बेहुलो चाहिँ
खोइ तेरो बुढो निकाल, निकाल भनेको छिटो।
निकालौँ न केटालाई। अलिकति पनि सानो यत्रो बालाका छोडेर हिँड्ने मान्छे कस्तो खालको मान्छे,
त्यो केटो चाहिँ निकालौँ न बाहिर, उसले के भनेर ल्याएको रहेछ त यसो बुझौँ न।
माया दया केही नलाग्ने।
आमामा म त कुमारी छु अरे,
बेच्न ल्याएको कि बा?
यो स्वभाव त लाग्छ।
अहिलेसम्म बिहे गरेँ। घर पनि सुनबर्सी विराटनगर अरे यसको घर। तेरो विराटनगर चाहिँ कुन चाहिँ छ घर? कुन चाहिँ छ तेरो विराटनगरमा घर?
घरि जन्मदाता बनाउँछु भन्दै भन्दै हिँड्ने,
देखा त मलाई विराटनगरको घर हेरौँ, यत्रो 7-7 वर्षपछि
बहिनीले यहाँको भाइलाई चाहिँ भनेको छ कि छैन म विवाह गरेको बच्चा छ भनेर भन्नुभएको छ?
सुनाएको छु मैले,
बोला नि त ल, बुझौँ पनि बोला त बुझ।
त्यतिखेरै भनेको कि पहिले नै भनेको, अगाडि नै
यहीँ आएरै भनेको मैले
यहाँ आएर भनेको? अनि के भन्यो
अगाडि चाहिँ नभनेको।
भनेको छु त अगाडि।
त्यो भाइले चाहिँ?
अनि अस्ति चाहिँ कहाँ पुगेर आएको त?
कहाँ पुगेर आएँ
यत्रो 3 दिन कहाँ हराइस्?
अस्ति मेरो गल्ती
म? सुम्बर्चेमै थिएँ त। अनि कहाँ गएको थिएँ मैले? सुम्बर्चेमै थिइनँ।
तेरो अनुसार डाइन्छु नि म फेरि।
ल फुटाउनु त अनि यो फोन गर्नु, म शिवलालाई सोधिन्छु त्यत्रो दिन कहाँ थिएँ भनेर। हाम्रो दाइलाई सोध्नु, हाम्रो फुपूहरूलाई कहाँ थिएँ?
म जाँदा फेरि कहाँ थिइस् त? म जाँदा सुनबर्सीमा थिइस्, मेकअप गरेर ठिक परिसकेको थिइस्, यसलाई भेट्नु भनेर तैँले अगाडि नै बोलाइसकेको थिइस्।
म घरमा थिइनँ। कहाँ गएको थियौँ त्यो दिन? मेरो फुपू र म नगरपालिका पुगेर आएको थियौँ। कहाँ गएको थिएँ त्यही दिन त?
होइन होइन, म गएको दिन राति 11 बजे कहाँ गएको थिइस्?
अनि
तर मैले कति बजीसम्म खोजेँ? 2 बजे रातिसम्म खोजेँ। बा गयो कि साथीकोमा, बा कसैकोमा गयो कि अब नभनिकन होइन, अब उसको साथीहरू धेरै छ गाउँमा, नभनिकन हिँडिपी बा, अब म आएँ भनेर रिसाले अब हिँडिपी होला, अब नभनिकन म गएको नि त, नआउनु भन्दै थियो, नभनिकन गएको म उसलाई सुटुक्क के रहेछ खास कुरा भनेर बुझ्नु गएको।
त्यही दिन भागेको होइन?
त्यही दिन भएको राति नै हिँडेँ कि झन् गएको अरे। अब के कुरा रहेछ अब, ए मैले त जाने बित्तिकै भनेको हिँड घर भने होइन, हिँड घर भनेको लु जाँदिनँ भने अब बिहान जानुपर्छ होला, ठिकै छ बिहान जानुपर्छ भनेपछि त अब विश्वास थियो नि त मेरो त, बिहान जानुपर्छ भनेपछि त ल ठिकै छ बिहान जाउँ न त भने मैले।
अँ अँ
अनि के भने मलाई, बाबा म टोइलेट जान्छु मेरो पेट बिग्रेको छ भने होइन, ठिकै छ अब टोइलेट अब गएको गएको थियो, अब पेट बिग्रेको होला भने 3-4 खेप टोइलेट गयो होइन, 3-4 खेप गयो,
गएँ चाहिँ पानी हाल्नु पनि निस्केको थिइनँ मैले, टोइलेट गएको भनेर निस्केको थिएँ मैले। त्यतिकै हावा चाहिँ नबोल्नै म भनेको छु नि, अलिक चाहिँदो बोल्नु क्या, अलिक चाहिँदो बोल्नु।
3-4 खेप गइनस् गइनस्, हावा त होइन जब साँचो कस्तो चाहिँदो कुरा बोल्नु
जेमा पनि मलाई चाहिँ उयो नगर्नु।
त 3-4 खेप गयो कि गएन। अनि के भन्यो भने अब म जान्छु फुपूहरूकोमा जान्छु भने, अनि जाउँ न सँगै जाउँ भनेको, ए एक्लै जान्छु फुपूहरूकोमा भने अब
ठिक छ, टोइलेटै नगयो भने बाहिर त निक्लिनु भयो होला नि त 3-4 पटक।
बाहिर निक्लेन।
बाहिर त निस्केको थिएँ पानी खानु भनेर, अनि यता आएँ।
3-4 पटक निक्लिनु भयो।
तर मैले फोन गरेको थिएँ कि थिइनँ?
3-4 पटक चाहिँ होइन नि, फेरि
3-4 चोटि होइन भन्छ, बोलाम शिवलाल दाइलाई बोलाम, फोन गरेर
कति पटक हो त?
दुईचोटि
कति पटक भन्नु?
बोलाम।
मात्रै गएको थिएँ मैले। 3-4 चोटि नभने दुईचोटि मात्रै गएको थिएँ मैले।
तेरो यो अनुहार छ नि, यसको धेरै घमण्ड र तेरो फिगरको यो कपालको घमण्ड तेरो नि, यो सबै एक दिन नै फुल फुलिन्जेल मात्रै कान्छी फुलको उयो हुन्छ क्या, महत्त्व हुन्छ।
अनि दुईचोटि
जुन दिन फुल सुकेर जान्छ नि त्यो दिन नि ठु गरेर कसैले पनि हेर्दैन तिमीलाई, थाहा छ?
नहेर न त अनि नहेर,
यो केटासँग चाहिँ कति दिन चिनजान पछाडि यहाँ आयो? कति दिन बोलेको थियो?
बोल न त्यहाँ।
6 महिना भएको थियो बोलेको,
6 महिना बोलेको थियो। 6 महिना बोलेको थियो भनेपछि यता भाइ
मभन्दा अगाडि नै यसको प्लान भइसकेको रहेछ नि त।
तर आउँदैन भनेर त थिएन नि त। अनि तपाईँले दिन रात टर्चर गरेकन अनि मैले आएको यता।
रात दिन टर्चर गर्ने चाहिँ मेरो कारण के थियो त? लु मलाई यति भन्दैन, बाहिर केटासँग तेरो बोल्ने काम के थियो?
तपाईँको नि के गर्नु थिएन त
तेरो बाहिर केटासँग बोल्ने काम के थियो त? अनि तर मैले के चिजमा कमी बनाएको थिएँ भन्दा, के चिजमा कमी थियो तँलाई? तर मैले के भनेको थिएँ? दुनियाँ नाटक नदेखा भनेको थिएँ किन? जान्छ भने सर्क जा, त्यो केटा बोला, म बरु थपक्क हातमा जिम्मा दिन्छु भनेको थिएँ किन? कस्तो छ केटा म पनि हेर्छु, राम्रो छ भने थपक्कसँग म हातमा जिम्मा दिन्छु।
त्यसो भनेको थियो भने
त्यस्तो भन्नुभएको थिएन,
अहिले भनेको थिइनँ, तेरो बहिनीलाई सोध्न भनेको थिएँ किन भनेर मैले।
होइन, सल्लाह चाहिँ कहिले भयो यहाँ आउने बहिनीको?
त्यही दिन नै भएको।
एकै दिनमा यस्तो भयो भनेपछि तपाईँहरूको पहिलेदेखि नै मायाप्रीति बसिरहेको थियो हो?
त्यसरी
मैले बोल्थेँ मात्रै, तर यस्तो जान्छु यस्तो गर्छु भनेर चाहिँ थिएन।
भेट्ने यताउता गर्ने चाहिँ
कुरा त भएको थियो होला, म लान्छु म जान्छु भन्ने कुरा त भएको थियो होला।
यो केटाले मलाई भनेको थियो म लिएर आउँछु भनेर, अनि म त अब यसलाई मैले भनेको थिएँ तर म केस पनि हालिदिन्छु, जा माछा लिएर आइज भनेर भनेको थिएँ।
अँ
लिएर आएछ त।
अब म त यसलाई त लानु पनि लाँदिनँ होइन, म जसरी मेरो बाबालाई एकै वचनमा तिराएको थिएँ नि त्यसरी नै यसले पनि तिर्नु पऱ्यो कि, बुझिस्? जसरी तैँले त्यो किस्ताबाट पैसा उठाएर आएको थिइस् नि त्यसको 10को 20
कुन पैसा
बहिनी कति कति लिएर आएको छ?
दिनु पऱ्यो।
बुवालाई नि तपाईँको त मैले 1 रुपियाँ पनि ल्याएको छुइनँ।
कति कति पैसा लिएर आएको छ?
मैले किस्ताबाट निकालेको पैसा बुवालाई नि बिरामी भएर बुवाले नि मम्मीले नागरिकता बनाउन जान्छु भनेर भन्नुभएको त।
किन ल्याएनस्?
अनि बुवा बिरामी भएर मैले 4 दिन यो हस्पिटलमा राखेँ गोदावरीमा, अनि त्यो पैसा तिरेर मैले यो गरिनँ।
के गरी?
त्यत्रो दिन पैसा त अहिलेसम्म रहन्छ।
सबुत के छ?
सबुत के छ अरे? अनि तपाईँको त सबुत के छ मैले ल्याएको छु भनेर पैसा केही छ सबुत?
के छ सबुत? यहाँ त यसलाई म सबुत देखाइदिन्छु।
केही छ भनेर लु देखाउनु, लु देखाउनु, मैले पैसा लिएर आएको छु भनेर सबुत देखाउनु। लु कुन चाहिँबाट पैसा लिएर आएको छु मैले?
होइन, अनि उताबाट भागेर डाइरेक्ट घर आउनुभयो कि कता जानुभयो?
ए आएको
डाइरेक्ट घरमै आउनुभयो? यहाँको घरको बुवा आमाले केही भन्नुभयो कि भएन तपाईँले?
त्यही दिन नै फोन गरेको त हामीले उताबाट।
के भागेको भनेर गर्नुभएको?
ऊ यहीँ आएको छु भनेर फोन गरेको थियौँ। अनि बिहानै आउँछु भन्दै थिएँ त्यहाँदेखि।
अब तपाईँलाई चाहिँ यहाँ राम्रो हुन्छ त?
98 28।
अब जे हुन्छ दुःख सुख यहीँ बस्छु।
तपाईँको सबै वास्तविकता थाहा भइसक्यो, तपाईँको छोराछोरी छ भने पनि थाहा भयो, तपाईँले बुढो छोडेको भने पनि थाहा भयो। अनि अब तपाईँलाई समाजले गाउँले राम्रो भन्ला?
नभने पनि के गर्नु, गल्ती गरिहालेँ त। अनि
गल्ती चाहिँ यसलाई गल्ती भन्दैन, यसलाई भन्छ नि मन्द बुद्धि भन्छ क्या यसलाई।
जे भने
थाहा छ?
जस्तै बहिनी चाहिँ उहाँकोबाट के माथि चित्त बुझेन र आज यहाँ घर छोडिदिनु भयो?
त्यही भएर राति टर्चर गर्थ्यो।
टर्चरमा के टर्चर गर्थ्यो भन न, भन्दै भन्दैन।
भन्नु न, के चाहिँ गर्थ्यो टर्चर?
टर्चर मात्रै गर्नु भन्छ। तिम्रो समस्या भन न, तिम्रो समस्या भन्दैन, टर्चर भन्छौ, टर्चर त हरेक खालको के उसले शारीरिक सम्बन्ध राख्न धेरै गर्थ्यो?
तिम्रो कुरा पनि राख्नु पायो नि त।
शङ्का पनि गर्थ्यो, धेरै उयो गर्थ्यो।
बाहिर बोलेपछि कसले शङ्का गर्दैन?
6 महिना त बोलिसकेको रहेछ, त्यसपछि अब अलिअलि सुनेपछि
शङ्का त भइहाल्छ नि,
शङ्का त बुढाबुढीमा भइहाल्छ, तर शङ्काकै भरमा तिमीले यो पक्कै पनि त्यो घर छोडेर आएनौ होला।
हेलो, कहाँ छौ सोल्टी? तिमी कहाँ छौ? तिमी यता खोलापारी आउँछ, मेरो घरमा आउँदा एकैछिन मेरो काम छ, एकैछिन त्यहाँ मेरो घरमा गइदेऊ न, त्यहाँ गएर होइन, मेरो घरमा गएर त्यहाँ मम्मीलाई नत्र त्यो यतापट्टि अस्ति बिहे भएको घर छ नि होइन।
ठिक छ, ठिक छ, प्रमाण छ भने भइगयो त, लिएर आएको। अब बहिनीले पुऱ्याउनु पर्यो।
ल ल ल,
भाइ चाहिँ खोइ, भाइ जोसँग आएको बहिनी खोइ भाइ?
त्यो केटालाई निकाल न।
केटा खोइ?
बोला बाहिर।
बोलाउनु न, बोलाउनु केही हुँदैन, बोलाउनु। हातपात कसैले लाउँदैन,
हातपात नगर्नु है।
कसैले के छलफल,
10,000
बाहिर बोलाउनुको
एउटा साधारण छलफल गर्ने होइन। यहाँको को को हुनुहुन्छ तपाईँ स्थानीयहरू आउनु, भद्र भलाद्मीहरू बोलाउनु, को को हुनुहुन्छ सबै बोलाउनु, छलफल गरेर जाउँ है।
कहाँ गयो त्यसले? बोला नि त त्यसलाई भित्र। म जानु पर्ने भित्र
हुँदैन।
बोलाउनु त, बोलाउनु भाइलाई बोलाउनु त। हामी उता शीतलतिर जाउँ। अनि
भित्र जाने कामै छैन।
मैले त्यहाँबाट पैसा चाहिँ ल्याएको छुइनँ, एक रुपियाँ पैसा पनि ल्याएको छुइनँ। त बाउलाई नि दबाई गर्दा त्यो पैसा यो गरेको थियो, त्यो त अहिले फेरि त्यो पैसा ल्याएछ यस्तो गरेको चाहिँ नभन्नु।
त्यसलाई बोला भनेको।
बहिनी त्यो भाइलाई बोलाउनु, पर शीतलमा गएर छलफल गरौँ, तपाईँको गाउँको यहाँको एकजना बोलाउनु, अनि त्यो काम सकेर
त्यो पैसा मैले ल्याएकै छुइनँ। अनि माइत जाँदाखेरि त्यो पैसा पनि दिएँ मैले मम्मीलाई।
बोला भन्दैछ अहिले।
त्यो केटालाई बोला नि त।
बोला भनेको त्यसलाई।
नयाँ केटा यहाँ छोरी छन्।
कति माया लाग्दो छ है,
लु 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 बहिनी, त्यो भाइलाई बोलाउनु, छलफल गरेर
बोला न भनेको त्यसलाई।
बोलाउनु बोलाउनु।
हाम्रो कानुनले के भन्छ भने नि, अब यो
के माछा
आमाको दुध खुवाउनु पर्दैन भन्नु
तँलाई भनेको थिएन नानी छ भनेर? भनेको थिएन।